तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ दुर्गा देव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असोज 19 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 अक्टोबर 5 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आज असोज शुक्ल दुर्गा पक्ष कौलाथ्व तृतीया तिथि सूर्योदय पहिले 4:54 सम्म रहनेछ। स्वाति नक्षत्र राति 8:18 सम्म रहनेछ। विष्कुम्भ योग आज बिहान 5:56 सम्म, त्यसपछि प्रीति योग रहनेछ। तैतिलकरण दिउँसो 4:04 सम्म रहनेछ भने त्यसपछि गौरकरण रात्रि 4:54 सम्म रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय आज काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:59 हुनेछ भने सूर्यास्त साँझ 5:43 हुनेछ। व्रत चाड पर्वहरूमा नवरात्र तेस्रो दिन चन्द्रघण्टा पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8:56 देखि बिहान 10:24 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:21 देखि दिउँसो 2:50 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मासुको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7:28 देखि बिहान 8:56 सम्म रहनेछ। चरबार बेला बिहान 11:53 देखि बिहान दिउँसो 1:24 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 2:50 देखि दिउँसो 4:16 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्रमा मैले भनेको समयअनुसार बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कार्य व्यावसायिक क्षेत्रमा केही न केही सहजतापन अनुभूति गर्दै बढ्न सक्ने दिन रहेको छ। आज व्यावसायिक क्षेत्रबाट केही आशा गरेझै परिणाम पनि राम्रै प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज प्रगतिमूलक कार्यपथमा तपाईँ अग्रसर रहन सक्नुहुनेछ। आज उपलब्धि पनि उत्तिकै हात पार्दै बढ्न सक्ने दिन रहेको छ भने कामदेखि अतिरिक्त आज क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सकिनेछ। आफन्त बन्धुबान्धवहरूबाट विशेष तपाईँको व्यावसायिक कार्यक्षेत्रमा पनि सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज व्यावसायिक कारोबारका कुराहरूलाई सहज वातावरणमा पनि सुसम्पन्न गर्दै बढ्न सक्नेछ।
दैनिकी आर्जनलाई तीव्र रूपमा बढाउन सक्ने दिन रहेको छ भने आज मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु उचित नै देखिएको छ। आफन्त परिवारजनमा आज केही भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। दाम्पत्य सम्बन्धलाई तपाईले सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। आज रमाइलो कुराहरूमा सामान्य खर्च बढ्न सक्छ कि भन्ने दिन रहेको छ, त्यसले ती कुरामा सजग रहनुहोला। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय रहेको छ। पढाइको क्षेत्र मध्यम देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही साहसी आँटिला काम कार्यहरूलाई सम्पादन गर्दै बढ्ने अवसर जुट्नेछ। आज रोजगारीको क्षेत्रमा, नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईले वहन गर्दै बढ्नुपर्ने समय चाहिँ देखिएको छ। आज तपाईको काम कार्यलाई लिएर थप योजनाहरू पनि बढ्न सक्ने दिन रहेको छ भने तर जति मेहनत गर्नुहुन्छ नि त्यति नै सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। मेहनत गर्दा उपलब्धिका स्रोतहरूलाई फेला पार्न सकिने समय रहेको छ भने आजको दिन विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। सामाजिक धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आज प्रतिष्ठावर्धक कार्यक्षेत्रमा जुट्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि केही आर्थिक कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्ने, पूर्वकृत गरेका लगानीका पक्षबाट पनि लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षलाई भने दरिलो बनाउँदै बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नेछ। स्वास्थ्यलाई साथ दिनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ श्रम खर्चेर बढ्नुहुन्छ भने तपाईको श्रम खेर नजान सक्ने, श्रमको उपलब्धि पनि उत्तिकै मात्रामा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज मनमा भने थोरै दोधारपन महसुस गर्न सक्ने दिन रहेको छ। यही दोधारपनले गर्दाखेरि कतै नयाँ अवसरहरूमा पछि पर्न सकिने दिन रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वहरूको मार्गदर्शन तपाईका लागि उपयोगी बन्दिनेछ। विश्वासयोग्य व्यक्तिहरूबाट भने साथ सहयोग सरसल्लाह सुझाव लिनु आवश्यक रहेको छ, तर गलत सङ्गतहरूबाट चाहिँ आफू टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। पूर्ण रूपमा आफ्नो भाग्यमा निर्भर नरहनुहोला। आज कर्ममा विश्वासका साथ आफू लगनशील भएर कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने प्रतिफल राम्रै प्राप्त गर्न सक्ने दिन रहेको छ। कतै किनमेल जस्ता गतिविधिहरूमा अलि बढी खर्च हुन सक्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा भने सावधानी रहनु आवश्यक रहेको छ भने आज मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग नजिकेर बढ्नु आवश्यक देखिएको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको झुकावमा थोरै कमी आउन सक्ने दिन हो भने आज कतै स्वास्थ्य चिन्ता बढ्न सक्ने दिन छ। त्यसैले खानपिन जस्ता कुरामा ध्यान पुर्याउनु आवश्यक रहनेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण जिम्मेवारीलाई पूरा गर्नका लागि अलि बढी दोहोर्याएर प्रयत्न गर्नुहुन्छ भने सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज तात्कालिक फाइदा त्यति राम्रो नभएको महसुस होला, तर गरेको काम कार्यले दीर्घकालीन फाइदा भने जुटाउन सक्नेछ। दैनिकी जिम्मेवारी, दैनिकी कारोबारका कुराहरूलाई भने तपाईले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। ठूलो प्रतिफलका लागि थोरै धैर्य भएर बढ्नु आवश्यक रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्दै बढ्नु आवश्यक पनि रहेको छ। आध्यात्मिक क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन हो भने आजको दिन विशेष तपाईले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला, कतै धोका पनि हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलबाट घर व्यवहारका कुराहरू चलाउनका लागि सहज बन्न सक्ने दिन हो। नयाँ उपलब्धिका लागि अलि बढी परिश्रम खर्चिँदै बढ्नुपर्ने आवश्यक देखिएको छ। आफ्ना साथीभाइ, इष्टमित्र, परिवारजनहरूबाट राम्रै साथ सहयोग हौसला प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज प्रेमीको साथ सहयोगले कठिनाई तनावहरूमा केही सहजतापन अनुभूति पनि गर्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि समय सामान्य देखिएको छ। स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यवसाय वर्गहरूका लागि दिन महत्त्वपूर्ण रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूले पनि विशेष लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ भने अपुरा अधुरा जिम्मेवारीहरूलाई सहज तरिकाले पूरा गर्दै बढ्न सक्ने दिन हो, किनभने आफ्ना हितैषी साथीभाइ इष्टमित्रहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन लोभ्याउन सक्ने दिन हो। तपाईँको मेहनतले आज दैनिकी जीवनमा परिवर्तन ल्याउन सक्ने र थोरै भाग्यले पनि साथ दिन सक्ने समय रहेको छ। आजको दिन छोटो समयमा राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। केही यात्राको योग पनि बनेको छ भने अवसरहरूबाट पनि लाभ उठाउँदै बढ्न सकिनेछ। आज साथीभाइसँग भेटघाटका कुराले मन खुसी रहन सक्ने दिन रहेको छ। कतै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सकिने दिन रहेको छ भने लगानीका पक्षबाट लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। आज आर्थिक पक्षलाई अझ मजबुत बनाउँदै बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष आफ्ना आफन्त परिवारजनसँगको सम्बन्धको पक्षलाई अझ सुदृढ बनाउँदै बढ्न सक्नुहुनेछ। प्रेमीको साथ सहयोगले दिनचर्या रमाइलो बन्न सक्ने दिन हो। यात्राको अवसर पनि जुट्न सक्ने समय रहेको छ भने आज तपाईँको स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको कार्य व्यावसायिक क्षेत्रमा साथीभाइ र शुभचिन्तकहरूको सरसल्लाहका साथ अगाडि बढ्नुहुन्छ भने विशेष फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ। आज कार्य व्यावसायिक क्षेत्रमा वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। रोकिएका काम कार्यहरूलाई महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन त हो, तर सबै योजनाहरू पूरा नहुन सक्ने समय रहेको छ। कतै सामुदायिक र धार्मिक कार्यहरूमा मान सम्मान प्राप्ति आदिको योग पनि बनेको दिन रहेको छ भने आफन्त प्रियजनसँगको भेटघाटका कुरामा यात्रा पनि हुन सक्ने दिन रहेको छ। तर यात्रामा लापरवाहीले कतै धनवस्तु हराउन सक्छ कि ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। केही खर्चिला काम कार्यहरू पनि हुन सक्ने दिन रहेको छ भने आजको दिन मेहनतको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा झट्ट तपाईँले हात हाल्नु त्यति लाभदायी चाहिँ नहोला। आजको दिन थोरै अहमभावलाई त्यागेर बढ्नुपर्ने समय रहेको छ। व्यवसाय वर्गहरूका लागि अनावश्यक खर्चहरूबाट जोगिनु राम्रो। आय आर्जनको पक्ष भने सकारात्मक नै देखिएको छ। तपाईँको दैनिकी खरिद बिक्री पक्ष भने अनुकूल गतिमा नै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज घरायसी कार्यक्षेत्रमा अलि व्यस्तता बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने लक्ष्य अनुसार कार्यहरूलाई समयमै सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट विशेष लाभ प्राप्तिको योग बनेको छ भने आजको दिनमा विशेष पारिवारिक साथ सहयोग पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने पहिले गरेको काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। आज केही मनोरञ्जनात्मक क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन हो। विदेशमा रहेर काम गर्नेहरूका लागि आज केही लाभांश उठाउँदै बढ्न सक्ने दिन रहेको छ भने आफ्नै प्रयासले तपाईँको कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट विशेष फाइदा लिँदै बढ्न सक्ने, कारोबारहरू बढ्न सक्ने दिन रहेको छ। थोरै व्यस्तता पनि अनुभव गर्न सक्ने दिन हो। घरायसी जिम्मेवारीहरू पनि रहन सक्ने दिन रहेको छ भने आज पूर्वकृत गरेका लगानीका पक्षबाट पनि फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ। आज आफन्तजनहरूसँग नजिक हुने अवसर जुट्न सक्ने दिन हो। प्रेम सम्बन्धमा सकारात्मक आनन्दको अनुभव गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज अध्ययन अध्यापनको क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आज केही यात्रा गर्ने अवसर तपाईलाई जुट्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा मेहनत गरे अनुसार केही परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन त रहेको छ, तर पूर्ण रूपमा भाग्यले साथ नदिन सक्ने दिन हो। आज मनोरञ्जन जस्ता कुराहरूमा अलि बढी खर्च हुन सक्ने समय रहेको छ। त्यसैले खर्च गर्ने कुराहरूमा थोरै सावधानी अपनाउनु राम्रो हुनेछ भने गरेको काम कार्यको पक्षबाट भने तपाईँको आर्थिक पक्ष सकारात्मक नै रहेको छ। आज महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने चाहिँ थोरै सावधानी रहनु राम्रो हुनेछ। गलत सङ्गतहरूले गर्दाखेरि केही गलत परिणाम पनि आइपर्न सक्ने दिन रहेको छ। आज समयको महत्त्वलाई ख्याल गर्दै बढ्नु आवश्यक रहनेछ भने केही आर्थिक कुराले थोरै तनाव पनि दिन सक्ने समय रहेको छ। आकस्मिक रूपमा केही खर्च बढ्दिन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आजको दिनमा आफ्ना योजनाहरूलाई गोप्य राख्दै बढ्नु आवश्यक रहेको छ। दैनिकी कारोबारको पक्ष भने सकारात्मक नै देखिएको छ भने आज प्रेम सम्बन्धमा एकअर्कालाई बुझ्नको लागि नजिकै भएर बढ्नु आवश्यक रहनेछ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नु आवश्यक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि समय अनुकूल देखिएको छ भने आजको दिन यात्रा गर्दा चोटपटकका कुरामा सावधानी रहनु देखिएको छ। त्यसैले थोरै तपाईँका लागि दिन मध्यम रहनेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आर्थिक आम्दानीको स्रोत बढाउन सक्ने दिन हो। आज रोकिएका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। थोरै सृजनात्मक रूपमा आफ्नो कार्य व्यावसायिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्नुहुनेछ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। भाग्यले साथ दिनेछ। परिस्थिति पनि सामान्य नै देखिएको छ। आज केही राम्रा व्यक्तिहरूको सरसल्लाह सुझावले तपाईँको दैनिकी जीवनलाई सहज बनाउन सक्ने दिन रहेको छ भने धार्मिक सामाजिक कार्यहरूमा मान सम्मान आदि प्राप्तिको योग पनि बनेको छ। आज धर्म कर्मतिर पनि मन जान सक्ने दिन रहेको छ भने आज लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक रहेको छ। परिवारमा ठूला मान्छेले दिएको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी बनिदिनेछ भने प्रेम सम्बन्धलाई, दाम्पत्य सम्बन्धलाई आज सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज पढाइको क्षेत्र पनि अनुकूल गतिमा नै बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्यले पनि साथ दिन सक्ने समय रहेको छ। यसरी हेर्दै गर्दाखेरि समग्र दिन तपाईँका लागि फलदायी रहनेछ। आफू पनि मेहनती भएर बन्ने कोसिस गर्नु राम्रो। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष पढाइको क्षेत्रमा जोस जाँगरका साथ बढ्न सक्ने दिन रहेको छ भने आज थोरै आफ्नो प्रेम र दाम्पत्य सम्बन्धलाई समय जुटाएर अगाडि बढ्नु आवश्यक रहनेछ। राजनीति क्षेत्रमा आज थोरै सक्रियतापन बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा कारोबारहरू बढ्न सक्ने र सहज तरिकाले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ। नोकरीजन्य काम कार्य र व्यावसायिक कारोबार आदिको क्षेत्रबाट पनि आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईँको योजनामा परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज आफ्नो व्यक्तिगत जीवन मात्र नभएर सामाजिक कल्याणका लागि तपाईँबाट केही राम्रो काम कार्यहरू सम्पादन हुन सक्ने दिन रहेको छ। आफ्ना पदीय जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन हो, किनभने आज तपाईँ लगनशील कर्मशील भावनाका साथ आफ्नो कार्यक्षेत्रमा जुट्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूबाट सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रशंसा योग्य काम कार्यहरू सम्पादन गर्दै बढ्न सक्ने दिन हो। आज नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ भने छोटो समयमा पनि केही पुरुषार्थी काम कार्यहरू सम्पादन हुन सक्नेछन्। यसरी हेर्दै गर्दाखेरि सम्पूर्ण पक्ष तपाईँका लागि अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने नोकरीजन्य काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिन घरायसी कार्यक्षेत्रमा भने थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। शरीरमा भने थोरै चिडचिडापनको अवस्था रहन सक्ने दिन हो भने आज बौद्धिक प्राज्ञिक क्षेत्रमा भने अग्रसर भएर बढ्न सक्ने समय रहेको छ। सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा गरेको विशेष योगदानबाट चाहिँ मान सम्मान प्राप्तिको योग रहेको छ। धार्मिक कार्यहरूमा पनि अभिरुचिका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आज केही अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। आँटेका काम कार्यहरू सबै पूरा नहुन सक्छन्, तर दैनिकी जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने, त्यस्तो अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउला। आज केही नयाँ सिक्ने, ज्ञान गुणका कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने समय सापेक्ष भएर तपाईँले आफूलाई अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष तपाईँका योजनाहरूलाई थोरै गोप्य राख्नु आवश्यक देखिएको छ। परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै बढ्नुहुन्छ भने दिनचर्यामा अझ सहजतापन अनुभूति गर्न सकिनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्ष सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दौडधुप थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ। आकस्मिक रूपमा केही लाभ र आकस्मिक खर्चको योग बनाएको दिन हो भने आजको दिनमा विशेष चिताएका काम कार्यहरूलाई पूरा गर्नका लागि केही कठिनाई महसुस तपाईँले गर्न सक्नुहुनेछ। आजको दिन आफ्ना केही व्यक्तिगत चुनौतीसँग डटेर सामना गर्दै बढ्नुपर्ने समय हो। शरीरले पूर्ण रूपमा साथ नदिएको अनुभव गर्न सक्ने दिन रहेको छ। आफूभित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतर्फ उन्मुख भएर बढ्नु आवश्यक रहेको छ भने आज बेसुरमा दिएको वचनले तपाईँलाई पछि पार्न सक्ने वा अब्जसहरू केही ल्याउन सक्ने दिन पनि देखिएको छ। आज तपाईँलाई साथ दिने भन्दा कमी कमजोरीहरू औल्याउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन हो। तिनीहरूलाई व्यवस्था गर्दै आफ्नो कर्म व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत खर्चिँदै बढ्नुहुन्छ भने चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर अरूको लहे लहैमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति फाइदाजनक चाहिँ नबन्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा आज साथ सहयोगको भावनाका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज यात्रा गर्दा चाहिँ थोरै सावधानी अपनाउनु राम्रो हुनेछ। प्रेम सम्बन्धबाट दाम्पत्य सम्बन्धबाट भने राम्रो साथ सहयोग अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यमा विशेष विचार पुर्याउनुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।